आजको यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स फर बिजनेस यानि कि इकोनोमिक्स सब्जेक्टको च्याप्टर 3 जुन रहेको छ यसलाई elasticity of demand and supply, त्यहाँको केही न्युमेरिकल क्वेसन्सहरू, पास्ट टियु क्वेसन्सहरू हामी यहाँ गर्नेछौँ। फर्स्टमा छ 2077 मा सोधेको क्वेसन, यो 10 मार्क्सको क्वेसन है, 2077 सालमा सोधिएको 10 मार्क्समा सोधेको न्युमेरिकल क्वेसन हो च्याप्टर 3 बाट है। Demand function of Chocobite chocolate, हामीलाई क्वेसनले के दिइरहेछ, डिमान्ड फंक्सन दिइरहेछ। ल डिमान्ड फंक्सन भनेर दिइरहेछ QD is equal to 1000 minus 20p भनेर हामीलाई डिमान्ड फंक्सन दियो। त्यसै गरी supply function is QS is equal to 100 plus 40p भनेर दिइरहेछ। यो हाम्रो सप्लाई फंक्सन भयो। डिमान्ड फंक्सन र हामीलाई सप्लाई फंक्सन दियो क्वेसनले हो। Find equilibrium price and quantity भनिरहेछ, हामीलाई इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी निकाल्नु भनेको छ हो। सो यसको लागि मैले सिधै सोलुसनमा गएँ, डाइरेक्टली लेखेँ फर इक्विलिब्रियम। हामीलाई के भनिरहेछ, इक्विलिब्रियम प्राइस र क्वान्टिटी भनिरहेछ है। यो इक्विलिब्रियम हुनको लागि चाहिँ एउटा कन्डिसन छ, there is one condition, that is QD must be equal to QS, यानि कि डिमान्ड फंक्सन र सप्लाई फंक्सन के हुनु जरुरी छ, बराबर हुन जरुरी छ है। यो डिमान्ड फंक्सन र यो सप्लाई फंक्सन जुन चाहिँ QD is equal to 1000 minus 20p demand function हो, त्यसै गरी supply function QS is equal to 100 plus 40p, यो बराबर हुन जरुरी छ है त। So QD must be equal to QS के हुनको लागि, इक्विलिब्रियम हुनको लागि। क्वेसनले हामीलाई के भनिरहेछ, इक्विलिब्रियम प्राइस र क्वान्टिटी मागिरहेछ हो। सो यो हो भने भ्यालु राखौँ त, QD भनेको के हो, QD भनेको 1000 minus 20p, QS भनेको के हो, QS भनेको 100 plus 40p, ठिक छ। QD र QS को भ्यालु राख्ने। और अब हिसाब गरौँ, नम्बरलाई एक ठाउँमा राखौँ, 1000, यो 100लाई यता ल्याउँदाखेरि माइनस 100 हुन्छ, is equal to यतापट्टि के छ 40p, यो 20p लाई उता लाँदाखेरि माइनसलाई उता लाँदाखेरि प्लस हुन्छ, प्लस 20p, और यो भयो 900, 40 प्लस 20 भनेको 60p, और 900 divided by 60 is equal to P हुन्छ। यो 60 यता आउँदा डिभाइडको फर्ममा आयो हो, 3 2 जा 6, 3 3 जा 90, 0 भनेपछि देयरफोर P कति आयो, 15 आयो। यो P ले केलाई बुझाउँछ, प्राइसलाई बुझाउँछ। र यो कुन कन्डिसनमा हामीले निकालिरहेछौँ, इक्विलिब्रियम भएको अवस्थामा। त्यही भएर यो P लाई नै हामी के भन्छौँ, देयरफोर इक्विलिब्रियम प्राइस is, अब प्राइस त रुपियाँ मूल्य हो, यो त रुपिजमा लेख्नु पर्यो, सो रुपिज 15 भन्न सक्छौँ। र क्वेसनले हामीलाई इक्विलिब्रियम प्राइस मात्रै सोधे होइन है, क्वान्टिटी पनि सोधिरहेछ, इक्विलिब्रियम क्वान्टिटी पनि सोधिरहेछ। सो अब के गर्ने, क्वान्टिटी कसरी निकाल्ने त भन्दाखेरि तपाईँले QD लिन सक्नुहुन्छ अथवा QS लिन सक्नुहुन्छ अथवा दुइटै लिन सक्नुहुन्छ है त। हियर मैले QD लिएँ, के लिएँ, QD, किनभने मलाई त क्वान्टिटी निकाल्नु छ। इक्विलिब्रियम प्राइस त यसरी निस्क्यो, QD is equal to QS भन्ने यिनीहरूको भ्यालु राखिदिने, प्राइस निस्क्यो। तर क्वान्टिटी त हामीले कि QD मा राख्न सक्नुहुन्छ कि QS मा राख्न सक्नुहुन्छ। मैले QD लिएँ है त, QD कति छ, 1000 माइनस 20p, 1000 minus 20p। So यो हो भने 1000 भनेको 1000 माइनस 20p भनेको इक्विलिब्रियम प्राइस कति आएको थियो हाम्रो 15, यो राखिदिनु ल। सो 1000 20 इन्टु 15 भनेको 300 हुन्छ, कति आयो 700 युनिट्स। यसलाई चाहिँ युनिट्समा राखिदिनु क्वान्टिटी। म QD लिन्न, म QS लिन्छु भन्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। जस्तो QS लिनु भने QS को भ्यालु कति हो त, QS को भ्यालु त 100 प्लस 40p हो। यसमा पनि चेक गर्न सक्नुहुन्छ है त, 100 प्लस 40 इन्टु P भनेको कति हो, P भनेको त हाम्रो 15 आएको छ हो। सो 100 प्लस यो भनेको 40, 15 4 जा 60 भनेको 600 हुन्छ र इन टोटल कति आयो 700 युनिट्स। ल भनेपछि QD राख्नुहोस् अथवा QS राख्नुहोस्, एन्सर कति नै आयो, 700 युनिट्स नै आयो नि त हो। सो यो इक्विलिब्रियम प्राइस जुन हाम्रो P equal to 15 आयो, यहाँ राख्दाखेरि 700 700 आयो। देयरफोर हाम्रो इक्विलिब्रियम क्वान्टिटी कति हुन्छ त, equilibrium quantity is equal to कति, 700 युनिट्स। सो यसरी यो पार्ट चाहिँ हामीले क्यालकुलेट गर्यो। हाम्रो इक्विलिब्रियम प्राइस आयो रुपिस 15, इक्विलिब्रियम क्वान्टिटी आयो 700 युनिट्स। अब हामीलाई यहाँ क्वेसनले अर्को के सोध्यो, also compute price elasticity of demand at equilibrium price. Equilibrium प्राइसमा चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ भने यसको त फर्मुला हामीलाई जान्नु पर्यो, यसको फर्मुला त चाहियो नि त। सो योलाई चाहिँ मैले मेटेँ है। हाम्रो इक्विलिब्रियम प्राइस कति आएको छ, 15। ओके, यो प्राइस P equal to कति आएको छ, 15 है त। यो मैले टिपी राखेँ। अब हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि चाहिँ क्यालकुलेट अथवा compute Price elasticity of demand at equilibrium price भनेको इक्विलिब्रियम प्राइस त 15 हो, यो इक्विलिब्रियम प्राइस यानि कि P 15 हुँदाखेरि चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ है। सो अब हामीले के गर्नुपर्छ भन्दाखेरि फर्मुला लगाउनुपर्छ। Here price elasticity of demand EP is equal to, यसको फर्मुला छ, हामीले फर्मुला के लेखाएको थियौँ भन्दाखेरि del Q upon del P into P by Q लेखेका थियौँ है, यो फर्मुला थियो। अब यसलाई चाहिँ यसरी पनि लेख्न सकिन्छ ल, dQ by dP पनि लेख्न सकिन्छ है त। सो यो पनि लेख्न सकिन्छ, यो थियो हाम्रो फर्मुला। अब यहाँ हेर्नु ल, यो हामीसँग P छ हो, तर हामीसँग के छ भन्दाखेरि चाहिँ एउटा कुरा के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ यो डेल क्यू र डेल पी त हामीसँग छैन। सो यसको लागि चाहिँ हामीले डेरिभेटिभ युज गर्नुपर्छ। म्याथमेटिक्समा पढ्नुपर्ने डेरिभेटिभको कन्सेप्ट चाहिँ हामीलाई यहाँ चाहिन्छ है त। सो यो dQ upon dP छ नि, यो निकाल्न जरुरी छ क्या। सो यो फर्मुला हो भने यो त हामीसँग छैन, यो छैन भने अब यो निकाल्न हामीसँग अति आवश्यक छ है त। सो यो निकाल्नु पर्यो। यहाँ अघि हाम्रो इक्विलिब्रियम प्राइस भनेर 15 आएको थियो। सो यहाँ यो फर्मुला जुन प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला यो P भनेको 15 भयो, Q भनेको यो Q भनेको चाहिँ अघि हाम्रो इक्विलिब्रियम क्वान्टिटी कति आएको थियो, 700 आएको थियो ल, यो अघि हामीले निकालेको एन्सर। अब हेर्नु, प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ हामीलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। अब इक्विलिब्रियम प्राइसमा निकाल्नु भनेको छ भने चाहिँ P र Q चाहिँ हामीसँग छ, P र Q चाहिँ छ, तर यो dQ upon dP त छैन नि त हो, यसलाई निकाल्नुपर्छ। सो यसलाई निकाल्नको लागि चाहिँ हामीले डेरिभेटिभको कन्सेप्टहरू अलिकति जान्नुपर्ने हुन्छ है त। सो म के गर्छु भने यो निकाल्नु पर्यो नि त, यो पार्ट त हामीसँग छैन, P र Q पो छ त, dQ upon dP त छैन, यो निकाल्न जरुरी छ। यो निकाल्नको लागि चाहिँ म के गर्छु भन्दाखेरि 3-4 लाइन छोडेर तल वर्किङ नोट गर्छु है त। सो यो निकाल्नको लागि चाहिँ पहिला सुरु हामी के गरौँ भन्दाखेरि हामीलाई दिएको फङ्सन हेरौँ ल, QD अथवा QS। मैले QD लिएँ, QD कति छ, 1000 माइनस 20 P छ, ठिक छ, यो मैले लिएँ। अब डेरिभेटिभको कन्सेप्ट युज गर्नु पर्यो। हाम्रो यहाँ तलपट्टि के छ, dP छ नि, सो P को आधारमा चाहिँ हामीले डिफ्रेन्सिएटिङ गर्नुपर्छ है त। सो मैले लेखेँ differentiating the above equation with respect to भनेर लेख्ने चलन हुन्छ। यहाँ चाहिँ W dot R dot T with respect to के को आधारमा चाहिँ हामीले डिफ्रेन्सिएटिङ गर्छौँ भन्दा तलपट्टि के छ, P छ नि, त्यही भएर हामी P लेख्छौँ है त। P को आधारमा चाहिँ हामी डिफ्रेन्सिएटिङ गर्छौँ, ठिक छ, यो यसरी लेख्नुपर्छ। अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि जुन यो माथिको इक्वेसन थियो नि QD is equal to 1000 minus 20 P, P को आधारमा डिफ्रेन्सिएटिङ गर्ने भनेको चाहिँ के भन्दाखेरि यतापट्टि D, यतापट्टि D, यतापट्टि D, तलपट्टि पनि D। अब यस्तो भयो, D D D D राख्ने, ठिक छ, अनि तलपट्टि चाहिँ P, तलपट्टि P, P को विथ रेस्पेक्ट टु P को रेस्पेक्टमा चाहिँ हामीले डिफ्रेन्सिएटिङ गरेका छौँ। सो यो गर्नु भनेको चाहिँ यसरी राख्ने ल, QD थियो, QD थियो, 1000 माइनस 20 P थियो, 1000 माइनस 20 P थियो। Differentiating the above equation with respect to P भनेको चाहिँ के भन्दाखेरि यो डेरिभेटिभमा चाहिँ के हुन्छ भन्दाखेरि तलपट्टि पीपीले डिभाइड गर्ने दुइटैमा, अनि DD थप्नु, DD थप्नु, यति त हो है। सो यो जान्नु होला है यदि तपाईँलाई डेरिभेटिभ आउँदैन भने पनि। ल अब यहाँ हेर्नु त dQ upon dP भयो कि भएन, यो QD अथवा QS यो त बराबर हो है, यो dQ upon dP भनेको यही हुन्छ। अब सो यो पार्ट चाहिँ हामीले हिसाब गर्नु पर्यो। अब यसलाई खोलौँ, जस्तो D into 1000 हुन्छ, यो के हुन्छ, D 1000 हुन्छ हो, अनि फेरि माइनस के हुन्छ, D into 20 P भनेको D into 20 P हुन्छ, अनि तलपट्टि डिभाइडमा के छ, DP छ, यसले त दुइटैलाई गर्छ, किनभने हामीले स्कुल लेभलमा पढेको म्याथमेटिक्स कस्तो थियो भन्दा A minus B by C छ भने A by C हुन्छ माइनस B by C हुन्छ हो। सो यहाँ पनि त्यही काम गरौँ ल, D into 1000 upon DP, त्यसै गरी D into 20 P upon DP भनेर लेख्न सक्नुहुन्छ है त। सो डेरिभेटिभमा चाहिँ एउटा नियम के छ भन्दाखेरि यो 1000 भनेर त एउटा नम्बर हो, नेचुरल नम्बर हो, यसलाई कन्सट्यान्ट भन्छौँ है त। सो कन्सट्यान्टलाई चाहिँ जहिले पनि यो डिफ्रेन्सिएटिङ गर्दाखेरि हामी जिरो राख्छौँ, जहिले पनि जिरो। यो 1000को ठाउँमा 500 होस्, 1 लाख होस्, 1 करोड होस्, 1 मात्रै होस्, 5 मात्रै होस्, नम्बर हुनासाथ यसको भ्यालु जिरो हुन्छ। यतापट्टि जाउँ, यतापट्टि जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि D अनि यहाँ P छ, DP छ, यहाँ नम्बर मात्रै छैन नि त, यहाँ नम्बर इन्टु P छ नि त हो। त्यही भएर सिम्पली यसरी बुझ्नुहोस्, यो कस्तो हुन्छ भन्दाखेरि DP DP काटिन्छ भनेर बुझिदिनुहोस्। अनि कति रह्यो भन्दाखेरि 20 रह्यो, देयरफोर हाम्रो एन्सर कति आयो, माइनस 20 आउँछ है त। यो चाहिँ डेरिभेटिभको कन्सेप्ट हो। यदि तपाईँलाई डेरिभेटिभ थाहा छैन भने यति कुरा चाहिँ याद गर्नु होला है त। के के गरेको छ स्टेपहरू चाहिँ याद गर्नु होला। सो अब यो dQ upon dP, dQ upon dP को भ्यालु कति आयो? -20 इन्टु P भनेको कति थियो? 15, Q भनेको कति थियो? 700। सो अब हामी यसलाई के गर्छौँ? क्यालकुलेटरमा हिसाब गर्छौँ। क्यालकुलेटरमा हिसाब गर्दाखेरि यो आयो -0.43 है त। सो यसरी हामी निकाल्छौँ। र एउटा अलिकति बुझ्नुपर्ने कुरा, किनभने म्यानेजमेन्ट क्वेसनलाई प्रायःलाई यो डेरिभेटिभको थाहा हुँदैन, यो dQ upon dP निकाल्ने तरिकाहरू चाहिँ याद गर्नु होला है। फेरि रिभाइज गरेँ मैले। पहिला सुरु हाम्रो एउटा फङ्सन छ QD equal to 1000 minus 20 P, त्यो राख्ने एउटा इक्वेसन भयो। अनि हामीलाई त dP चाहिएको छ, त्यही भएर differentiating the above equation with respect to P भनेर लेख्नु पर्यो। सो dQD upon dP भयो अथवा dQ upon dP भयो इक्वल टु, अनि dd माथि र तल, यहाँ पनि dd माथि र तल, अनि तल चाहिँ PP ले के गर्ने राख्ने, PP राख्ने है त। सो dQ upon dP निकाल्नु छ। अब यसलाई हामी ब्राकेट खोल्छौँ। खोल्दाखेरि यो 1000 छ नि, नम्बर मात्रै हो नि, नम्बर मात्रै भएको केसमा यसलाई हामी कन्स्ट्यान्ट भन्छौँ। सो यहाँ चाहिँ जहिले पनि के हुन्छ? 0 हुन्छ ल। जहिले पनि यो 1000को ठाउँमा 500 होस्, 400 होस्, 300 होस्, कति हुन्छ? 0 नै हुन्छ। अनि यो D20P छ नि त, तल dP छ, सिम्पली यसलाई के बुझ्नुहोस् भन्दा dP dP काटिन्छ भनेर बुझ्दा पनि भयो। यो गर्दाखेरि कति रह्यो? 20 रह्यो। सो यो चाहिँ हाम्रो यसको भ्यालु हुन्छ। यसरी हामी निकाल्छौँ। अनि यहाँ एउटा क्वेसन तपाईँको माइन्डमा रेज भयो होला, किन QD नै रोजेको त भन्दाखेरि हामीलाई भनेको के छ? प्राइस इलास्टिसिटी अफ डिमान्ड, डिमान्डको प्राइस इलास्टिसिटी भनेको छ नि त, त्यही भएर हामीले QD चाहिँ राखेको ल, QS नराख्नुको कारण चाहिँ त्यो है। हामीलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ, प्राइस इलास्टिसिटी अफ सप्लाई त भनेको छैन, त्यही भएर डिमान्ड फङ्सनको चाहिँ यो हामीले इक्वेसन राखेको ल। सो यसलाई चाहिँ डेरिभेटिभको रुलहरू हामीले यहाँ लगाएका छौँ। ओके, अब यही क्वेसनमा बी नम्बरमा हेर्नु ल, फिल the following table, हामीलाई एउटा टेबल दिएको छ। सो क्वेसनले के भनेको छ, यो टेबल भर्नु रे है। Fill the following table by using demand and supply function. यो QD र QS demand function र सप्लाई फङ्सन जुन हामीलाई क्वेसनले दिएको छ, यसको बेसिसमा चाहिँ हामीलाई यो टेबल भर्नु भनेको छ है त। अनि of Chocobite chocolate and find equilibrium price and quantity of Chocobite chocolate in table. र यो टेबलबाट नै हामीलाई इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु पर्यो। हामीलाई थाहा भइसक्यो, अघि नै हामीले त्यो फर्मुला युज गरेर इक्विलिब्रियम प्राइस 15 हो, इक्विलिब्रियम क्वान्टिटी 700 अघि नै निकालिसक्यौँ। तर पनि क्वेसनले के भने यो टेबलको आधारबाट चाहिँ निकाल्नु भन्यो है त। र यो पनि कति मार्क्सको? 5 मार्क्सको। माथिको पार्ट 5 मार्क्सको, यो तलको पार्ट 5 मार्क्सको। अब यो तलको पार्ट गरौँ है त। सो यो झन् सजिलो हुन्छ है त, यसमा त केही पनि त्यस्तो अलि भेग कुराहरू छैन। सो यसमा सिम्पली हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीलाई यो टेबल दिएको छ, क्वान्टिटी डिमान्डेड क्वान्टिटी सप्लाई दिएको छ। सिम्पली क्वान्टिटी डिमान्डेड QD, यो डिमान्डको फङ्सन के छ? 1000 माइनस 20 P, यो लेखिराखौँ। त्यसै गरी क्वान्टिटी सप्लाइड, सप्लाइडको फङ्सन के छ? 1000 प्लस सरी 100 प्लस 40 P। र सरप्लस र सर्टेज, सरप्लस र सर्टेज भनेको जब सामान धेरै एभाइलेबल भयो भने त्यो सरप्लस भयो, जब सामान पुग्दैन, जब डिमान्ड चाहिँ धेरै छ सप्लाई चाहिँ कम भयो भने त्यो बेला सर्टेज हुन्छ। सरप्लस चाहिँ कुन बेला हुन्छ? डिमान्ड थोरै थोरै माग भइरहेछ तर आपूर्ति चाहिँ धेरै भइरहेछ, सप्लाई धेरै भइरहेछ भने त्यो बेला चाहिँ सरप्लस हुन्छ। सरप्लस भनेको धेरै हुनु, सर्टेज हुनु भनेको कम हुनु, अभाव हुनु। ल अब हामीलाई यहाँ प्राइस भनेर दिएको छ, प्राइस 5, 10, 15, 20, 25 भनेको छ। ल सिम्पली यसलाई भरौँ। अब यो प्राइस 5 हो भने मैले यता रफमा गरेँ, जस्तो यसलाई बुझाउनको लागि हामीले कसरी रफमा ट्राई गर्छौँ भन्दाखेरि प्राइस 5 हो भने QD कति हुन्छ भनौँ त? QD भनेको त 1000 माइनस 20 P हो। त्यसै गरी QS भनेको कति हो? QS को हाम्रो फङ्सन छ 100 प्लस 40 P छ। सो यो QD हो, यो QS हो, ठिक छ। अब हामीलाई प्राइस कति दिइरहेछ क्वेसनले? एउटा केसमा 5, अर्को केसमा 10, अर्को केसमा 15, अर्को केसमा 20, अर्को केसमा 25, पाँचवटा दिएको छ। सो यो पहिला सुरु 5 को हिसाब गरौँ। प्राइस कति छ? 5। प्राइस 5 हो भने QD कति हुन्छ? 1000 माइनस 20 इन्टु P को ठाउँमा कति राख्ने? 5, किनभने प्राइस 5 दिएको छ, सो P को ठाउँमा 5 राख्ने। कति हुन्छ भन्दाखेरि 1000 माइनस 25 चाहिँ 100, यो कति हुन्छ? 900 हुन्छ। ल त्यसै गरी QS कति हुन्छ भन्दाखेरि 100 प्लस 40 इन्टु P भनेको कति हो? 5। सो कति आयो? 100 प्लस 4 5 जा 20, यो कति आउँछ? 300 आउँछ। भनेपछि 5 रुपियाँ यो फङ्सनमा राख्नुभयो भने 900 आउँदो रहेछ। कति आउँदो रहेछ? 900। त्यसै गरी 5 रुपियाँ यो यहाँ राख्नुभयो भने कति आउँदो रहेछ भन्दाखेरि 300, ठिक छ। ल यसरी निकाल्ने, यो फङ्सनमा P को ठाउँमा 5 राख्ने, P को ठाउँमा 5 राख्ने। यसो गर्दाखेरि QD 900 आयो, QS 300 आयो। अब तपाईँ आफै भन्नु सरप्लस हो कि सर्टेज हो त? यो सरप्लस हो कि सर्टेज भन्दाखेरि यो क्वान्टिटी डिमान्डेड भनेको माग, माग कति भइरहेछ? 900 को डिमान्ड आइरहेको छ। अनि सप्लाई आपूर्ति चाहिँ कति भइरहेछ? 300। 900 को डिमान्ड भइरहेछ, सप्लाई चाहिँ जम्मा 300 को भएको छ भने चाहिँ त्यो अभाव हुन्छ। सो यो कस्तो केस भयो? सर्टेज। यो कस्तो केस हो? सर्टेज हुन्छ है त। यहाँ अर्को छ प्राइस 10। अब यो 10 रुपियाँ राख्नु पर्यो क्या, पीको ठाउँमा 10 राख्नु पर्यो। अब मैले यही हिसाब गरेँ है त, 1000 माइनस 20 इन्टु पीको ठाउँमा 10 राख्यो भने पी भनेको 10 भयो, 10 इन्टु 20 भनेको 200 हुन्छ, 1000 माइनस 200 भनेको यो कति आउँछ? 800 आउँछ। त्यसै गरी यहाँ पनि हेर्नुहोस्, कति राख्ने पीको ठाउँमा 10, प्राइस त हाम्रो 10 रुपियाँ छ। सो 40 इन्टु पी भनेको 10, 10 भनेको 40 इन्टु 10 भनेको 400 हुन्छ, 400 प्लस 100 भनेको यो कति आउँछ? 500। यसमा पनि हेर्नु त डिमान्ड धेरै छ कि सप्लाई धेरै छ? डिमान्ड धेरै छ। डिमान्ड धेरै हुनु सप्लाई कम हुनु भनेको सर्टेज हो, सर्टेज हो। अब तपाईँले थप यसमा के पनि लेख्न सक्नुहुन्छ भन्दा D demand is greater than S भनेर पनि लेख्न सक्नुहुन्छ। किन सर्टेज भयो त भन्दाखेरि डिमान्ड चाहिँ सप्लाई भन्दा धेरै भयो भनेर लेख्न सक्नुहुन्छ। अब अर्को जाउँ 15। 15मा अब पीको ठाउँमा कति राख्नु पर्यो? 15। 15 इन्टु 20 भनेको कति हुन्छ भन्दाखेरि 300 हुन्छ। 1000 माइनस 300 भनेको कति आयो? 700 आयो, ठिक छ। त्यसै गरी यहाँ पनि पीको ठाउँमा कति राख्नु पर्यो? 15। 15 इन्टु 40 भनेको 600 हुन्छ, 600 प्लस 100 भनेको कति हुन्छ? 700। ल हेर्नु त, अब यो चाहिँ के हो भन्दाखेरि इक्विलिब्रियम भयो। ल यहाँ न सरप्लस छ न सर्टेज छ। किन भन्दाखेरि यहाँ डिमान्ड र सप्लाई के भयो? बराबर हो। 700 700 भनेपछि इक्विलिब्रियम प्राइस भनेको 15 रुपियाँ रहेछ र इक्विलिब्रियम क्वान्टिटी भनेको 700 रहेछ भन्ने कुरा हामी निकाल्न सक्छौँ, जुन चाहिँ अघि हामीले फर्मुला लगाएर सुरुमा माथिको केसमा निकालिसकेका थियौँ, यहाँ चाहिँ हामीले टेबलबाट निकाल्यौँ। अब अर्को छ पीको ठाउँमा कति राख्ने? 20 राख्ने। त्यसै गरी पीको ठाउँमा कति राख्ने? यहाँ पनि 20 राख्ने। ल जस्तो कि पीको ठाउँमा 20 राख्यो भने 20 इन्टु 20 400 हुन्छ, 1000 माइनस 400 भनेको यो कति आयो? 600। यहाँ राखौँ, पीको ठाउँमा 20 राखौँ, 4 2 जा 8 800 हुन्छ, 800 प्लस 100 भनेको यो कति भइदिन्छ? 900 हुन्छ। ल पीको ठाउँमा 20, यो पीको ठाउँमा पनि 20 राख्यो भने 600 र 900 आउने रहेछ। सो यहाँ हेर्नु त, डिमान्ड भन्दा पनि सप्लाई पो धेरै भयो त, माग भन्दा पनि आपूर्ति धेरै भयो भने त त्यहाँ त के हुन्छ? सरप्लस हुन्छ, सामान धेरै भयो। सो यो चाहिँ के भयो? सरप्लस। सरप्लस किन भयो त भन्दाखेरि demand is smaller than supply, supply चाहिँ धेरै ठुलो छ। अब लास्टमा जाउँ 25। अब जस्तो यो पीको ठाउँमा 25 राख्नु पर्यो, यो पीको ठाउँमा पनि 25 राखेर राख्नु पर्यो। अब यो गर्दा 25 इन्टु 20 गर्दाखेरि पीको ठाउँमा 25 राख्यो भने 25 इन्टु 20 हुन्छ, 25 इन्टु 20 भनेको 500 हुन्छ, 1000 माइनस 500 भनेको यो कति आयो? 500 आयो। त्यसै गरी यतापट्टि जाउँ, पीको ठाउँमा कति राख्नु पर्यो? 25 राख्नु पर्यो। 25 इन्टु 40 भनेको 2500 को 100 भनेपछि यो 1000 आउँछ, 1000 प्लस 100 भनेको कति आउँछ? 1100 आउँछ। ल डिमान्ड 500, सप्लाई कति? 1100 भनेपछि सप्लाई धेरै भयो। सप्लाई धेरै हुनु भनेको के हो? सरप्लस हो है त। सो सरप्लस हो। यो किन सरप्लस भन्दा demand is less than supply, supply भन्दा डिमान्ड एकदम कम छ, त्यही भएर यो के भयो? सरप्लस भयो। जब डिमान्ड चाहिँ धेरै हुन्छ, सप्लाई कम हुन्छ, सर्टेज हुन्छ, नत्र यो केसमा चाहिँ के हो? सरप्लस हुन गयो। यसरी हामीले यो टेबल पनि के गर्न सक्छौँ? फिल गर्न सक्छौँ। अब लास्टमा तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ क्वेसनले हामीलाई के भनेको छ? यो टेबल भर्नु भनेको छ, and find equilibrium price and quantity of Chocobite chocolate in table भनेको छ। अब हामीले इक्विलिब्रियम प्राइस र क्वान्टिटी त निकालिसक्यौँ। इक्विलिब्रियम प्राइस 15 रुपियाँ रहेछ, जहाँ चाहिँ क्वान्टिटी 700 रुपियाँ रहेछ, यो दुइटै बराबर छ। सो यो इक्विलिब्रियम प्राइस भयो। यो चाहिँ ल्याङ्ग्वेजमा पनि लेख्नु होला है त। Therefore from the above table we can conclude that equilibrium price is rupees 15 and similarly equilibrium quantity is 700 units भनेर आफ्नो भाषामा पनि लेख्न सक्नुहुन्छ। अर्को सर्ट क्वेसन लिएर आएका छौँ है त, 2072 मा सोधेको क्वेसन्सहरू है त। एउटा छ as a result of 2% fall in price of food its demand rises by 8%, find out price elasticity of demand भनेको छ है त। सो 2% चाहिँ फल भनेको घट्नु, ठिक छ, मूल्य प्राइस चाहिँ 2%ले मूल्य घट्यो रे, 2%ले घट्यो। अनि त्यसै गरी डिमान्ड चाहिँ बढ्यो रे। अब मूल्य घट्दाखेरि त डिमान्ड बढ्छ, हामीले ल अफ डिमान्डमा पढेको कुरा यो थियो हो, मूल्य घट्दाखेरि डिमान्ड बढिरहेको हुन्छ युजली। सो डिमान्ड बढ्यो रे, कति बढ्यो रे? राइजेस भनेको बढ्नु, कति पर्सेन्टले बढ्यो रे? 8%ले बढ्यो रे। भनेपछि प्राइस इलास्टिसिटी अफ डिमान्ड कति हो भनेर हामीलाई सोधिरहेको छ। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले यो च्याप्टर 3 को थ्योरी बेस्ड फर्मुलाहरू डिराइभ गर्दाखेरि चाहिँ त्यहाँ प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला, इन्कम इलास्टिसिटी अफ डिमान्डको फर्मुलाहरू, क्रस इलास्टिसिटी अफ डिमान्डको फर्मुलाहरू डिराइभ गरेर देखाएका थियौँ भने आज अब हामी त्यही फर्मुलाहरूको आधारमा यो सोलुसन गर्छौँ है त। सिम्पली तपाईँलाई एकचोटि रिभाइज गरौँ, प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला के हो भन्दाखेरि percentage change in quantity demanded, डिमान्डमा आएको percentage change upon percentage change in Price of the commodity, त्यही वस्तुमा आएको मूल्यमा परिवर्तन। अर्को फर्मुला पनि छ यसको, del Q upon del P हुन्छ हो, क्वान्टिटीमा आएको चेन्ज अपन प्राइसमा आएको चेन्ज। अनि के गर्नु, तलपट्टि पी छ नि, सो पीलाई चाहिँ माथि लानु, क्यूलाई तल लानु। यो पी भनेको इनिसियल प्राइस, क्यू भनेको इनिसियल प्राइस। जस्तो कि फर इक्जाम्पल यो फर्मुला हो है, यो फर्मुलामा भ्यालु राख्नु पर्यो भने कसरी राख्ने म इक्जाम्पल दिन्छु। मानिलियो क्वान्टिटी 1000बाट 1500 पुग्यो, प्राइस छ 10बाट 15 पुगेको छ भने यो 10लाई चाहिँ इनिसियल प्राइस भन्छ। यो क्वान्टिटीलाई चाहिँ यो क्वान्टिटी सुरुमा भएको क्वान्टिटी कति हो, 1000 हो, सो यसलाई चाहिँ क्यू भन्छ ल। सुरुमा भएको प्राइसलाई पी भन्छ, इनिसियल प्राइस। अनि यो सुरुमा भएको क्वान्टिटी पहिला 1000 थियो भने सुरुमा भएको क्वान्टिटीलाई चाहिँ क्यू भन्छ। अनि यो डेल क्यू र डेल पी भनेको कतिको चेन्ज आयो, 1000बाट 1500 भनेको 500को चेन्ज आएको छ नि, त्यो 500को चेन्ज आएको छ क्वान्टिटीमा भने that is Q, delta Q. त्यसै गरी यो डेल्टा पी भनेको चाहिँ के भन्दाखेरि प्राइसमा कतिको चेन्ज आयो त, 10बाट 15 भएको छ भने चाहिँ 15 माइनस 10 5 रुपियाँले बढेको छ, सो 5 भनेको चाहिँ डेल पी हुन्छ ल। सो यो डेल्टाले चाहिँ चेन्जलाई बुझाउँछ, कतिको परिवर्तन आयो भन्ने कुरा देखाउँछ। र यो पी र क्यूले चाहिँ सुरुमा भएको, पछि भएको होइन, सुरुमा भएको इनिसियल प्राइस र इनिसियल क्वान्टिटीलाई बुझाउँछ है त। सो यो फर्मुला हामीले अगाडिको भिडियोमा डिस्कस गरेका थियौँ यो च्याप्टरबाट है त। सो यही फर्मुलाहरू जुन हामीले अगाडि डिस्कस गरेका थियौँ त्यही फर्मुलाको बेसिसमा हामी यहाँको सोलुसनहरू गर्छौँ। यसको सोलुसन गर्दाखेरि अब यहाँ हेर्नु ल, हामीलाई चेन्ज सुरुमा यति थियो पछि यति भयो भनेर दिएको छ कि सिधै पर्सेन्टेज दिएको छ। पर्सेन्टेज दिएको छ भनेपछि पर्सेन्टेजवाला फर्मुला लगाउँ डाइरेक्टली है। As a result of 2% fall in price, मूल्यमा कति पर्सेन्टले गिरावट आयो अरे, 2%को चेन्ज आयो भने डिमान्डमा कतिले बढ्यो अरे, 8%ले बढ्यो अरे। प्राइस इलास्टिसिटी अफ डिमान्ड कति हो भनेर सोधिरहेछ। So here price elasticity of demand मैले डाइरेक्टली यिनै सोलुसन गरिदिएँ। यहाँ हेर्नु EP price elasticity of demand, percentage change in quantity demand, quantity डिमान्डमा कतिको चेन्ज आयो भन्दाखेरि 8%को चेन्ज आयो डिभाइडेड बाई। त्यसै गरी यो फल इन प्राइस, प्राइसमा चाहिँ कतिले चेन्ज आयो त भन्दाखेरि 2%ले घटेको छ, यानि कि 2%को चेन्ज आयो भन्ने कुरा देखियो। यो पर्सेन्टेज चेन्ज इन प्राइसको कुरा गर्दाखेरि प्राइस चाहिँ खास घटेको हो कि फल इन प्राइस भनेको, फल भनेको घट्नु, घट्दाखेरि 2%ले घटेको छ भने यसलाई खास माइनस गर्नुपर्छ है। यो गरेपछि कति आयो, -4 आयो, ठिक छ, यो -4 आयो। र यो माइनसको पनि एउटा रिजन छ, यो माइनस किन राखेको त, यो नराखेको भए पनि हुन्थ्यो। यो -2% माइनसले चाहिँ के एक थोक बुझाउँछ, यसले यो के हो हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड। र यो माइनसले के बुझाउँछ भन्दाखेरि मूल्य र डिमान्डमा उल्टो सम्बन्ध छ है भनेर देखाउँछ। There is inverse relationship between price and commodity, त्यो price and quantity demanded of a commodity. Price बढ्यो भने डिमान्ड घट्दो रहेछ, प्राइस घट्यो भने डिमान्ड बढ्दो रहेछ है, यस्तो सम्बन्ध रहेछ है भन्ने कुरा चाहिँ यो माइनसले देखाउँछ, ठिक छ। अब अर्को क्वेसन जाउँ, 2072 को II, with the help of information given below find out cross elasticity of demand. हामीलाई क्रस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ। अब क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो, यसको फर्मुला हामीले अगाडिको भिडियोमा पढेका थियौँ। सिम्पली यो क्रस इलास्टिसिटी अफ डिमान्डमा हामी यक्स why दुईटा टर्म राख्छौँ। के के राख्छौँ, दुईटा टर्म अथवा दुईटा गुड्स राख्छौँ। यक्स भन्ने वस्तुको चाहिँ क्वान्टिटी राख्छौँ, वाइ भन्ने वस्तुको चाहिँ प्राइस राख्छौँ है। जस्तो दुईटा वस्तु छ, एउटा वस्तुको मूल्यले हो अर्कै वस्तुको चाहिँ क्वान्टिटी डिमान्डेडमा कस्तो असर गर्छ त्यो कुरा हेर्ने चाहिँ क्रस इलास्टिसिटी अफ डिमान्ड हो। जस्तो कि चिया र हामीलाई कफीको दिएको छ, चियाको मूल्य बढ्यो भने कफीको डिमान्डमा के हुन्छ, कस्तो चेन्ज आउँछ त्यो कुरा हेर्नु पर्यो है। त्यसै गरी चियाको मूल्य घट्यो भने कफीको डिमान्डमा कस्तो चेन्ज आउँछ त्यो कुरा हेर्नु पर्यो है। सो हामीलाई दिएको छ प्राइस अफ टी 20 रुपियाँ र 25 रुपियाँ हुँदाखेरि दुईटा केस दिएको छ। अनि डिमान्ड फर टी, चियाको मूल्य र चियाकै डिमान्ड दिइरहेछ। जस्तो चिया 20बाट 25 हुँदाखेरि डिमान्ड चाहिँ घटिरहेछ, हेर्नु त 2000बाट 1500, चिया महँगो भने मान्छेले कम खान्छ नि त। त्यसै गरी डिमान्ड फर कफी, अब चिया भएन भने मान्छेले कहिलेकाहीँ कफी खाइदिन्छ, कफी खान गएको मान्छे कफी छैन अथवा कफी महँगो भयो भने उसले चिया खान थाल्छ हो। भनेपछि tea and coffee are supplementary goods, यिनीहरू के हुन्, सप्लिमेन्ट्री गुड्स हुन् है। चिया भएन भने कफीले काम गर्न सक्छ, कफी भएन भने चियाले पनि काम गर्न सक्छ। सो अब चियाको प्राइस बढ्यो भने हो 20बाट 25 हुँदाखेरि कफीको चाहिँ के हुनसक्छ, डिमान्ड बढ्दो रहेछ। किनभने चिया महँगो भएपछि मान्छेले के चिया खानु, अब बरु कफी नै खाउनु भनेर कफी खान थाल्न सक्छ। सो 1800बाट 2000 भएको दियो है त। 20 रुपियाँ चिया हुँदाखेरि कफी 1800 रुपियाँ छ, 25 रुपियाँ चिया हुँदाखेरि 2000 रुपियाँ छ। अब क्रस इलास्टिसिटी अफ डिमान्डले चाहिँ दुईटा गुड्सको हेर्छ क्या, एउटा गुड्सको प्राइस र अर्को गुड्सको क्वान्टिटी डिमान्ड हेर्छ। सो हाम्रो फर्मुला के थियो त भन्दाखेरि चाहिँ del Q upon del P into P by Q, त्यही प्राइस इलास्टिसिटी अफ डिमान्डकै फर्मुला राख्ने हो। तर के हुन्छ भन्दाखेरि यहाँ यक्स भन्ने वस्तुको क्वान्टिटी, र प्राइस चाहिँ कसको हेरिन्छ? वाई भन्ने वस्तुको प्राइस हेरिन्छ, ठिक छ। ल अब हामीले यहाँ हेर्ने भनेको चाहिँ प्राइस चाहिँ कसको प्राइस हेर्नु पर्यो? टी को प्राइस हेर्नु पर्यो। प्राइस कसको हेर्नु पर्यो? टी को हेर्नु पर्यो। अनि क्वान्टिटी चाहिँ कसको हेर्नु पर्यो भन्दाखेरि कफीको हेर्नु पर्यो ल, किनभने क्रस इलास्टिसिटीमा एउटाको प्राइस र अर्कोको क्वान्टिटी हेर्नुपर्छ। हामीलाई प्राइस टीको दिएछ भने क्वान्टिटी कसको हेर्नु पर्यो त भन्दाखेरि कफीको हेर्नु पर्यो। क्वान्टिटी डिमान्ड यति यति चाहिँ डिमान्ड छ, यति क्वान्टिटी डिमान्डेड छ भनेर हामीले हेर्नु पर्यो। सो यो हो भने यसको बेसिसमा अब हामी के गर्छौँ, यो फर्मुला राखेर निकाल्छौँ। अब यहाँ हेर्नु, यो फर्मुला हो भने यो फर्मुलामा चाहिने कुराहरू निकालौँ है त। जस्तो मैले यहाँ 3-4 लाइन छोडेँ हो, हेर पहिला डेल क्युएक्स निकालौँ है त। डेल क्युएक्स यो भनेको के, क्वान्टिटीमा आएको चेन्ज। पहिला 20बाट 25 पुग्यो भने चाहिँ 1800बाट 2000 भएको छ भने चाहिँ कतिले बढ्यो त? 2000 माइनस 1800 यानि कि 200ले बढ्यो, ठिक छ। सो डेल क्युएक्सको ठाउँमा 200 राख्छु। त्यसै गरी डेल पिएक्स प्राइसमा कतिको चेन्ज आयो? 20बाट 25 हुनु भनेको 20बाट यो चाहिँ वाइ मानौँ ल, प्राइस चाहिँ हामी वाइको मान्छौँ, जहिले पनि प्राइस चाहिँ वाइको मान्छौँ, क्वान्टिटी एक्सको मान्छौँ है। सो प्राइस त हामीले टीको हेरिरहेछौँ भनेपछि 20बाट 25 भइरहेछ भने कतिको चेन्ज आयो भन्दाखेरि 25 माइनस 20, 5 रुपियाँले बढाएर छ नि त, त्यो 5 रुपियाँको चेन्ज आएर छ। Into PY upon QX, price चाहिँ वाइको हेर्छौँ, क्वान्टिटी चाहिँ एक्सको हेर्छौँ है त जहिले पनि। अब हेर्नु, सुरुमा भएको प्राइसलाई इनिसियल प्राइस भन्छौँ र सुरुमा भएको क्वान्टिटीलाई चाहिँ हामी क्यू भन्छौँ है त। सो सुरुमा भएको त 20 हो प्राइसको हिसाबमा, र सुरुमा भएको क्वान्टिटी चाहिँ 1800 हो, पछि भएको चाहिँ 25 र 2000 हो। सुरुमा भएकोलाई इनिसियल भन्छौँ क्या। र यो PY, Y भन्ने वस्तुको पी, अब यहाँ वाइ भनेको त हामीले टीलाई मानेका छौँ। सुरुमा 20 थियो कि 25 थियो? सुरुमा त 20 थियो, 20बाट पो 25 पुग्यो त। सो हामी कति लेख्छौँ? 20। त्यसरी क्युएक्स सुरुमा इनिसियल क्वान्टिटी, इनिसियल क्वान्टिटी भनेको सुरुमा 1800 थियो, पछि 2000 भयो, सुरुमा भएकोलाई चाहिँ हामी लेख्छौँ 1800। ल सो 20 अपन 1800, ठिक छ। अब यसको हिसाब गरौँ, एउटा जिरो एउटा जिरो काटियो, फेरि अर्को जिरो अर्को जिरो काटियो हो, 2 1 जा 2, 2 9 जा 18 हो, 5 1 जा 5, 5 4 जा 20, भनेपछि यो 4/9 आयो, ठिक छ। यसलाई हामीले क्यालकुलेटरमा गर्दाखेरि 0.44 आयो, ठिक छ। यो चाहिँ हाम्रो के भयो, एन्सर हुन गयो। Therefore cross elasticity of demand is 0.44। अब तपाईँले भन्नुलाई यो डिमान्ड फर टी पनि त दिएको छ, यो हामीलाई चाहिएन क्या, किनभने क्रस इलास्टिसिटी अफ डिमान्डले के हेर्छ, एउटा वस्तुको प्राइस र अर्को वस्तुको क्वान्टिटीमा आएको त्यो चेन्ज हेर्छ है त। सो टीको प्राइस हो भने टीकै डिमान्ड चाहिँ क्रस इलास्टिसिटी अफ डिमान्डले हेर्दैन। अब अर्को क्वेसन 2074 मा सोधेको 2 मार्क्सको क्वेसन है, यो पनि सर्ट क्वेसन हो है त। Calculate price elasticity of supply, अघि हामीले डिमान्ड पढेको थियौँ, अब supply, price elasticity of supply formula उस्तै हुन्छ है त। So calculate price elasticity of supply by arc method, अर्कै एउटा आर्क मेथड भन्ने तरिका छ, त्यो अनुसार चाहिँ सोध्यो कि हामीलाई है। When price increases from 10 to 20, मूल्य चाहिँ 10बाट 20 रुपियाँ पुग्यो रे, अनि यो सप्लाई क्वान्टिटी सप्लाई पनि बढ्यो रे, कति बढ्यो, 40बाट 80 पुग्यो रे, मूल्य पनि बढ्यो, क्वान्टिटी सप्लाई पनि बढ्यो है, आपूर्ति पनि बढ्यो। सो अब यहाँ आर्क मेथड भनिरहेको छ नि, आर्क मेथडको फर्मुला याद गर्नु ल। प्राइस इलास्टिसिटीको फर्मुला छ आर्क मेथडमा, के फर्मुला छ भन्दाखेरि ठ्याक्क तपाईँले के गर्नुहोस् भन्दाखेरि त्यो अघिको नर्मल हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला थियो नि, हो त्यो सम्झिनुहोस् त, के थियो, del Q upon del P into P by Q थियो हो। यहाँ के गर्नु पर्यो भन्दाखेरि सिम्पली यो पछाडिको पी बाई क्यू छ नि, हो यसलाई चाहिँ के गर्नु पर्यो, P1 plus P2 गर्नु पर्यो। फेरि क्यू छ हो तलपट्टि, Q1 plus Q2। अब Q1 भने के, Q2 भने के, P1 भने के, P2 भने के, अब यहाँ बुझौँ। P1 भनेको सुरुमा भएको प्राइस, P2 भनेको पछि भएको प्राइस, त्यसै Q1 भनेको सुरुमा भएको क्वान्टिटी, Q2 भनेको पछि भएको क्वान्टिटी। र यो डेल्टाले के बुझाउँछ, यसले त चेन्ज बुझाउँछ, कतिको चेन्ज आयो, कतिको चेन्ज आयो भने चाहिँ अब यसलाई सिम्पली हामीले के बुझ्नु पर्यो भने Q2 minus Q1 हो, अनि तलपट्टि प्राइस हुन्छ नि P2 minus P1। So यो चाहिँ हाम्रो आर्क मेथडको फर्मुला हुन्छ ल। सो यो फर्मुला हो भने यो फर्मुला राखेर गर्छौँ ल। क्वेसन यो के भन्यो, 10बाट 20 पुग्यो प्राइस चाहिँ, त्यसै गरी क्वान्टिटी चाहिँ कति पुग्यो, सप्लाई क्वान्टिटी कति पुग्यो, 40बाट 80 पुग्यो भनेपछि हामीसँग पुरानो पनि छ नयाँ पनि छ, दुइटैको हो। Here initial price, initial भनेको सुरुमा भएको, त्यसलाई Q1 मानौँ है त, त्यसलाई Q1 मानौँ। कति price, sorry initial price P1 हुन्छ है, कति छ 10। न्यू प्राइस राखौँ, अब नयाँ मूल्य कति छ त, त्यसलाई P2 भनौँ, कति 20। त्यसै गरी क्वान्टिटी हेरौँ, सुरुमा भएकोलाई इनिसियल लेख्छौँ हामी, इनिसियल भनेको सुरुको, त्यसलाई Q1 भन्छौँ। सुरुमा कति थियो 40, पछि कति भयो 80, न्यू क्वान्टिटी कति भयो 80। न्यूलाई चाहिँ हामी क्यू टू मान्छौँ, कति भयो? 80। ल यो हो भने अब सिम्पली हामीसँग फर्मुला छ here price elasticity of supply कति हुन्छ त? हामीलाई कुन मेथड भनेको छ? आर्क मेथड भनिरहेको छ। सो फर्मुला के हो भने Q2 minus Q1 upon P2 minus P1, ठिक छ, इन्टु अब पी माथि हुन्छ क्यू तल हुन्छ, सो यता चाहिँ प्लस लेख्नु, P1 plus P2 upon Q1 plus Q2। यो हो हाम्रो आर्क मेथड अनुसारको फर्मुला। अब भ्यालु राखौँ, Q2 भनेको पछिको प्राइस, पछिको क्वान्टिटी 40बाट 80 युनिट भएको छ भने 80 युनिट चाहिँ हाम्रो Q2 हो। त्यसरी Q1 भनेको सुरुमा भएको 40, ठिक छ। त्यसरी P2 भनेको पछिको प्राइस 10बाट 20 भनेको 20 चाहिँ P2 भयो, P1 चाहिँ कति भयो? 10 इन्टु त्यसकै P1 plus P2, P1 plus P2 भनेको 10 र 20, 10 र 20। त्यसै Q1 plus Q2 40 र 80, 40 प्लस 80। तपाईँले यो गिभन टिप्दाखेरि प्राइसलाई चाहिँ रुपिजमा राख्नु होला है, प्राइसलाई केमा राख्नु होला? रुपिज। क्वान्टिटीलाई चाहिँ युनिट्समा राख्नु होला है त, किनभने क्वेसनले पनि युनिट्समा दिएको छ, युनिट्स युनिट्स रुपिज रुपिज दिएको छ, त्यही अनुसार लेख्नु पर्यो। अब यसलाई हिसाब गरौँ, 80 माइनस 40 भनेको 40, 20 माइनस 10 भनेको 10 इन्टु 10 प्लस 20 भनेको 30, 40 प्लस 80 भनेको 120। अब यसलाई हामी हिसाब गरौँ है त, एउटा जिरो एउटा जिरो एउटा जिरो एउटा जिरो कट भयो भने चाहिँ फोर थ्री जा टुवेल्भ, तलपट्टि टुवेल्भ वान जा टुवेल्भ, यो गर्दाखेरि 1 आयो, एन्सर कति आयो? 1 आयो। देयरफोर अब लेख्नु होला लास्टमा ल्याङ्ग्वेज मिलाएर, therefore price elasticity of supply हामीलाई के मागिरहेको छ? प्राइस इलास्टिसिटी अफ सप्लाई हो, बाई आर्क मेथड is 1 भनेर लेख्न सक्नुहुन्छ।